खोलाको सुन्दरता पानीमा रहेछ, जीवनको सुन्दरता जवानीमा रहेछ। धन्यवाद लाल सलाम। त्यता बस्ने साथीहरू त धेरै जाइसक्नुभयो, सम्मान साथ यता राखेको साथीहरू पनि जानुभयो। यो अचम्मको कुरा। अघि मलाई के लागेको थियो भने तपाईँहरू म बोल्दा रहनु भएन भने यतै धेरै छ, यो धेरैपट्टि फर्केर नै बोल्छु भन्ने पनि थियो, तर यतै सबै हराइसक्नुभयो। अझै लामो कार्यक्रम गर्ने हो भने त समापन गर्ने बेलामा त सभापति मात्रै होला जस्तो छ। एउटा कार्यक्रम भएछ अरे, अनि नेता कस्तो रहेछ अरे भने आकाशतिर हेरेर बोल्ने, तल नहेर्ने। बोल्दा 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 रात पर्यो, भोक लाग्यो, जाडो भयो, सबै मान्छे गयो। अनि यसो आँखा तलतिर झारेर हेरेको त मान्छे त एकजना मात्रै बसिराखेको छ। अनि भनेछ अरे बाफ्रे बाफ्रे, 2.5 घन्टा बोले, सबै मान्छेहरू गइसके पनि मेरो कुरा राम्रो मानेर तपाईँ बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र बधाई छ भनेछ अरे। अनि उहाँले के भनेछ अरे, जुरुक्क उठेर तपाईँको कुरा राम्रो लागेर बसेको होइन, त्यो तपाईँले बोलिराखेको माइक चाहिँ मेरो हो, त्यो लगेर जानुको लागि। भए तपाईँहरू पनि त्यसरी बस्नु भएको छ। अनि हेवा खोला पनि तरे। गाउँमा कस्तो हुन्छ भने केटाकेटी हुँदा बेसरी दाउरा काट्नु, घाँस काट्नु जङ्गल जानुपर्ने। अनि जङ्गलमा चाहिँ चेलीहरू गीत गाउनु हुने क्या, धारी बिछाएर गीत गाउने, दाउरा घाँस काट्दा गीत गाउने। त्यो गीत के थियो र मैले सम्झेँ भने, औँठी तोलाको यो माया काँको लै लै हेवा खोलाको भन्थ्यो क्या। त्यो हेवा खोला पनि आजै तरे। यो मैले राम्रोसँगले लेख्ने उतार्ने भने साँच्चै राम्रो संस्मरण हुन्छ जस्तो लाग्छ मलाई, तर भ्याइँदैन। अनि यता काबेलीको त कति छ जति गीत नेपालमा, तर हाम्रोतिर गोठाले गीतको रूपमा गाउँथ्यो काबेलीको पनि, काबेली पनि तरे आज। काबेली खोला यस बेला माया लै लै के गर्थे होला भन्ने गीत गाउँथ्यो कि उता भोजपुरतिर। त्यो खोला पनि तरे र आज ताप्लेजुङ आइपुगेको छु र यहाँहरूसँग भेट्ने यो अवसर प्राप्त भएको छ। म हृदयभित्रबाटै खुसी छु। र आइयो राम्रो भयो, अधिवेशन पनि ऐतिहासिक नै होला, भव्य नै भयो। उद्घाटन सत्र भव्य रूपले नै बन्द सत्र सकियोस्। केही रूपले दूरदर्शी, दृढ इच्छा शक्ति भएको नेतृत्व चयन गर्नुहोस्। अग्रिम बधाई छ। तपाईँहरूको क्षेत्र त हाम्रो क्षेत्रभन्दा धेरै विकास भएको क्षेत्र रहेछ। सोध्दै आएँ, 2040 सालमा पाँच थरमा गाडी कुद्थ्यो अरे, 2045 सालमा ताप्लेजुङको लागि ट्र्याक खोलिएको अरे। मेरो जिल्लामा त भइसक्यो 67 सालमा दुईटा गाडी हेलिकप्टरले बोकेर लगेको, थोरै 2 किलोमिटर कुदाउनुको लागि सदरमुकामदेखि एयरपोर्टसम्म। तपाईँहरू त धेरै अगाडि। हाइड्रो पावरै पावर हेरे, हेवा खोलामा त पानी नै रहेनछ, सुक्खा छ। बिजुली निकाल्न पानी सुरुङभित्र गएछ, बगर मात्रै। मैले त त्यो खोला त बुलाकी खोलेको आमा जस्तै देखेँ। खोलाको सुन्दरता पानीमा रहेछ, जीवनको सुन्दरता जवानीमा रहेछ। धन्यवाद लाल सलाम।